नेपालमा पछिल्ला केही वर्ष यता स्केटिङ खेल युवाहरूबीच तीव्र गतिमा लोकप्रिय हुँदै गएको छ। पहिले यो खेल सहरका ठूला ठूला स्केट पार्कहरूमा मात्र सीमित थियो, तर अहिले त गाउँघरका बजार क्षेत्रहरूमा पनि स्केटिङ पार्कहरू धमाधम खोल्न थालेका छन्। ओखलढुङ्गामा गएको तिहारको अवसरमा सुरु गरेको स्केटिङ पार्कले स्थानीय युवा तथा बालबालिकामा नयाँ उत्साह र आकर्षणको लहर नै ल्याएको छ। अहिले यहाँ स्केटिङ सिक्नेहरूको भिड दिनानुदिन बढ्दो छ। बालबालिकादेखि युवासम्म सबैको उत्सुकता यस खेलप्रति तीव्र रूपमा देखिन थालेको छ। आज म तपाईहरूलाई ओखलढुङ्गामा भएको यो स्केट पार्कमा भइरहेको दुईवटा रमाइला रमाइला कुराहरू देखाउने छु। खुला नजर युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। एउटा रमाइलो अथवा रोचक विषय हो समीर विक। पारिवारिक कुराहरू सोधिन। उनी अन्दाजी 8-9 वर्षका भयो होला। गोरो वर्णका समीर निकै राम्रा छन्, उति नै चलाख अनि मिजासिलो पनि। मानौ उनले भनेपछि कसैले उनको कुरालाई अस्वीकार गर्दैनन्। कक्षा 4 मा पढ्ने समीर स्कुल छुट्टी हुनसाथ दैनिक रूपमा यहाँ आउँछन्। उनलाई स्केटिङ सिक्ने ठूलो इच्छा छ, तर दैनिक रूपमा स्केटिङ सिक्न उनीसँग पैसा छैन। स्वाभाविक नै हो यो उमेरमा सधैँ पैसा नहुनु। कसरी सधैँ पैसा हुन्छ? घरमा मागौँ कति माग्ने, तर केही छैन। पैसा नभए पनि उनीसँग कला छ। उनले यसो अनुहार हेर्छन् र साइनो लगाएर एकचोटि खेलाइदिने अनुरोध गर्छन्।
दाइ मलाई पनि खेलाइदिनु न।
के खेलाउने?
स्केटिङ।
स्केटिङ खेल्न आउँछ?
आउँछ।
कहिलेदेखि खेलेको?
अस्तिदेखि।
लड्छ नि फेरि, यहाँ खुट्टा भाँच्छ, हात भाँच्छ, यो
आउँछ क्या दाइ मलाई खेलाउने।
आउँछ?
खेलाइदिनु।
राम्रोसँग आउँछ?
आउँछ।
कति दिन भयो खेलेको?
खेलेको टन्नै हो, सिकेको छु।
सिकेको छ? कति दिन सिक्यौ?
अब टन्नै हुन्छ। म यो दाइहरू भन्दा खोज्दै खेल्छु।
अनि 3 बजे स्कुल छुट्टी हुने हो त यहीँ आउने हो?
होइन, घर गएर अनि यहाँ।
पढ्नु पर्दैन? तिम्रो नाम चाहिँ के हो? नाम ल भन मलाई।
सबै।
समीर के?
बिका।
अनि पढ्नु पर्दैन त? पढेर आएको? अनि घरमा पढ्नु पर्दैन? अनि यो चाहिँ किन खेल्न मन लाग्यो त? अनि
ए खेल्न मन लाग्छ।
सधैँ खेल्छौ?
सधैँ।
अनि यो खेलेर के गर्ने भोलि पर्सि?
भोलि पर्सि।
केमा देखाएको छ यो खेलेको?
त्यो टिकटकतिर।
टिकटकतिर देखाएको छ? अनि डेली आउँछ यो खेल्नु? अनि पैसा कसले दिन्छ तिमीलाई अनि खेल्नु?
माग्दैन।
सबैलाई माग्छौ? सबैले दिन्छ? कति कति दिन्छ ल भन मलाई।
के अरे, कसैले 100, कसैले 50।
कसैले 50, कसैले 100। ए, अनि 100को कति कति आधा घन्टा?
20 मिनट।
20 मिनट? ए, डेली खेल्छौ? के के जानिसक्यो ल भन त मलाई।
स्किल सिस्किल।
स्किल आउँछ? कसले सिकायो स्किल?
आफै।
आफै सिकेको? ए, अनि त्यो अहिले खेल्दाखेरि हात खुट्टा भाँच्यो भने म जान्दिनँ नि फेरि केही।
ए होइन दाइ, म घुमिहाल्छु नि।
आफै घुम्छौ?
आफै। आफै
सरर घुम्ने। के के गर्न आउँछ ल भन त?
स्किल सिस्किल यो सबै घुम्नलाई।
सबै आउँछ?
सबै।
खतरा भइसकेको छ। अनि यसरी पैसा माग्दाखेरि अनि खेल्नु भनेर माग्दाखेरि मान्छे कराउँदैन?
कसैले छैन भाइ, कसैले खेलाइदिन्छु भन्छ नि।
ए, खेल्ने? म खेलाइदिन्छु होइन, तर लडेर हात खुट्टा भाँच्यो भने चाहिँ
दाइ लड्नु एकचोटि पनि त्यही लडे पनि एक झुकुर पुकुरमा एकचोटि त।
लड्दैन? ए, समीरलाई मैले एकचोटि खेलाइदिने भए उनी निकै खुसी देखिन्थे। यसरी सहयोग मागिरहन राम्रो त होइन, तर उनको यो खेलप्रतिको मोह, लगाव र निरन्तरताले उनी एक दिन राम्रो स्केटिङ खेलाडी हुनेमा दुई मत भने छैन।
अर्को रमाइलो पक्ष, हेर्दा रमाइलो तर निकै जोखिम। अलिकति सावधानी अपनाएन भने हातखुट्टा र टाउको फुट्ने सम्भावना हुने रहेछ। सिक्दै गरेको मानिसहरू निकै पछारिँदो रहेछ। एकछिन रमाइलो हेरौँ, तर तपाईँ पनि सिक्न र खेल्न आउँदै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला।